कृष्ण जन्माष्टमीको दिन आज हामी बिहानै कृष्ण मन्दिर अर्थात् पाटनमा आइपुगेका छौँ र यहाँ भक्तजनहरूको लाइन लागिसकेको देख्न सकिन्छ र भक्तजनहरूको भिड बिस्तारै बढ्दै जानेछ, किनभने हामी यति बेला 6 बजे नै यस मन्दिरमा आइसकेका छौँ र मन्दिर प्राङ्गणमा विशेष गरी भक्तजनहरूको भिड साथै यसरी मन्दिरमा दर्शनको लागि लाइनको व्यवस्था गरिएको छ र लाइनमा पनि पुरुष र महिलाका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको छ। यसरी यो मन्दिरको बायाँतर्फ पुरुषहरूको लागि लाइनको व्यवस्था गरिएको छ भने मन्दिरको दायाँपट्टि महिलाहरूको लागि लाइनको व्यवस्था गरिएको छ। कृष्ण जन्माष्टमीको दिन पाटनमा देखिएका दृश्यहरू तपाईहरूलाई देखाउने प्रयास गर्दैछौँ। तपाईहरूलाई यी दृश्यहरू कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोस् र धेरैभन्दा धेरै सामु पुर्याउनका लागि सेयर गर्न पनि नबिर्सिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोस् ताकि यस्तै भिडियोहरू तपाईँले छिटो प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अलिकति लामो भए तापनि हामीले पाटनका सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले बिहानको समयमा पाटनमा के के भइरहेको छ तपाईहरू पाटन आउन नसके तापनि पाटनका दृश्यहरू अवलोकन गरेर घरबाटै पाटनको जानकारी पाउन सक्नुहुनेछ। भिडियो लामो भए तापनि यहाँ भएका सम्पूर्ण क्रियाकलापहरू देखाउने प्रयास गर्नेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव सहितका प्रतिक्रियाहरू दिन नबिर्सिनुहोस्। त्यस्तै भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै सामु पुर्याइदिनुहुनेछ भन्ने अपेक्षाका साथ सम्पूर्ण दृश्यहरूसहित हामी पाटनबाट देखाउनेछौँ। आज कृष्ण जन्माष्टमीको अवसरमा यति बेला हामी पाटन अवस्थित कृष्ण मन्दिर अगाडि आइसकेका छौँ र यसरी कृष्ण मन्दिरमा आज भक्तजनहरूको लाइन लागिरहेको छ र मन्दिर दर्शनका लागि यसरी लाइनबद्ध भएर भक्तजनहरू बसिसक्नु भएको हामीले देख्न सक्छौँ। श्रीकृष्ण जन्माष्टमी, जसलाई कृष्ण जन्माष्टमी भनेर पनि चिनिन्छ, हिन्दूहरूको एक महत्त्वपूर्ण चाडहरूमध्ये श्रीकृष्ण जन्माष्टमी पनि पर्दछ। हिन्दू धर्ममा सबैभन्दा आदरणीय देवताहरूमध्ये एक भगवान श्रीकृष्णको जन्म भएको जनाउँदछ। भगवान कृष्णलाई भगवान विष्णुको आठौं अवतारका रूपमा जन्म लिएको मानिन्छ र भगवद् गीतामा उनको शिक्षा, महाभारतमा उनको भूमिका र बच्चाको रूपमा उनको दिव्य चञ्चलताको लागि परिचित छ। श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण पक्ष अष्टमी तिथिको मध्यरातमा मथुरा नगरीको जेलमा भएको थियो, जहाँ उनका आमा बुबालाई देवकीका भाइ अत्याचारी राजा कंसले बन्धक बनाएका थिए। कृष्णको जन्म ईश्वरीय प्रेम र आनन्दको आगमनको साथसाथै खराबीमाथि राम्रोको विजय अर्थात् असत्यमाथि सत्यको जितको रूपमा पनि लिइन्छ। कृष्ण जन्माष्टमीको दिन भक्तहरूले व्रत बस्ने गर्दछन्, जुन मध्यरातमा मात्र तोड्छन्। यो समय कृष्णको जन्म भएको मानिन्छ। भक्तहरू दिनभर प्रार्थना, भक्ति गीतहरू गाएर भगवद् गीता र कृष्णसँग सम्बन्धित अन्य ग्रन्थहरू पढेर बिताउँछन्। मध्यरातको पहाडमा कृष्ण जन्मको क्षण भक्तहरूले ठूलो उत्सवका साथ मनाउँछन्। बच्चा कृष्णको मूर्ति वा छविलाई झोलामा राखेर र दुध, दही, मह र घिउले नुहाइन्छ। त्यसपछि आरती गरिन्छ। शङ्ख बजाएर, घन्टी बजाएर र हरे कृष्ण मन्त्रको जप गरी कृष्णको जन्मको स्वागत गरिन्छ। मथुरा र वृन्दावन सहरहरूमा जहाँ कृष्णको जन्म र बाल्यकाल बितेको मानिन्छ, जन्माष्टमीको उत्सवको केन्द्र ती ठाउँहरूमा का साथै कृष्ण मन्दिरहरूमा हुने गर्दछ। यी उत्सवहरूमा भाग लिन हजारौँ भक्तजनहरू यी पवित्र स्थलहरूमा भेला हुन्छन्, जसमा कृष्णको जीवनको विशेष प्रार्थना प्रदर्शन गर्ने गर्दछन्। कृष्ण जन्माष्टमीको दिन भगवान कृष्णका शिक्षाहरू चिन्तन गर्ने समय पनि हो। विशेष गरी भगवद् गीतामा पाइने उनको धर्म, भक्ति र परिणामहरूमा संलग्न आफ्नो कर्तव्य पूरा गर्ने महत्त्वको सन्देश हिन्दू दर्शनको केन्द्रबिन्दु बनेको छ। श्रीकृष्ण जन्माष्टमी एक रमाइलो र गहिरो आध्यात्मिक चाड हो जसले हिन्दू धर्मको सबैभन्दा प्रिय देवताहरूको जन्मदिन मनाउँछ। व्रत, प्रार्थना, संगीत, नृत्य र विभिन्न सांस्कृतिक गतिविधिहरू मार्फत भक्तजनहरूले भगवान कृष्णको सुख, शान्ति र आध्यात्मिक उन्नतिको आशीर्वाद माग्दै आफ्नो प्रेम र भक्ति व्यक्त गर्दछन्। यो पर्वले कृष्णको दिव्य जीवनको सम्मान मात्रै गर्दैन, उहाँका शिक्षाहरू र उहाँले संसारलाई दिनुभएको अत्यन्त सत्यहरूको सम्झनाको रूपमा पनि मनाइने गरिन्छ।